प्रशासन सब दलाल करबाबै छै।
बुटे बुट हानिदिनु भयो, बुटे बुट मलाई हानिदिनु भएछ इन्सपेक्टरले।
जनता के पैसा के वर्दी पहिरने छै सब।
हामी जनता सबै चाहन्छौँ उहाँको न्याय मिलोस्। यस्तो गरिब व्यापारी, एउटा सानो व्यापारीलाई सिद्धार्थ ब्याङ्कले ऋण दियो र 5-6 लाख ब्याजमा यो करोडौँको 2 करोडभन्दा बढीको सम्पत्ति जो चिटिङ गरेर रातारात मालपोतको कर्मचारीलाई को मिलोमतोमा जसरी सिद्धार्थ ब्याङ्कले जसरी लिलाम गराएछ, यो अन्याय हो।
बिहानैदेखि अहिलेसम्म बसेको छु। यदि गर्दैन भने त्यसको लोन त हामी चुक्ता गर्छु, त्यसको जग्गा भोलि पास गरेन भने जो कुटेछ उसलाई पनि कारबाही गराउँछु। भोलि हामी छलफल गरेर वस्तुगत सङ्घका साथीहरूसँग छलफल गरेर जे कारबाही गर्नुपर्छ हामी कारबाहीमा कतै पछाडि बस्दैन। अनसनै बस्नुपर्छ भने अनसन बसेर त्यसलाई कारबाही गराउँछु र उसको क्षतिपूर्ति पनि उपलब्ध गराउँछु।
नमस्ते नमस्कार दर्शकबिन, म राहुल शाह। दर्शकबिन, यतिखेर हामी मध्य प्रदेशको राजधानी जनकपुर धाममा यतिखेर हामी उपस्थित छौँ र यो जनकपुर धामको भानु चौकमा यतिखेर हामी रातिको 7:30 बजे यहाँ उपस्थित छौँ। जुन चाहिँ दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, एउटा पीडित व्यक्ति आफ्नो पीडा लिएर यहाँ चाहिँ बाटोमा सुतेका छन्। किन सुतेका छन् भन्दाखेरि हामी उहाँसँग जान्छौँ। हजुर, यो बाटोमा किन यहाँ सुत्नु भएको छ? हजुर,
म सिद्धार्थ ब्याङ्कमा अगाडिमा थिएँ, म मेरो दाइ सिद्धार्थ ब्याङ्कको अगाडिमा थिएँ। सबैजनाको अगाडिमा सिद्धार्थ ब्याङ्कले म्यानेजरले फोन गरिरहेको थियो एसपी अफिसमा आउनुको लागि। हामीहरू भने होइन, एसपी अफिसमा हामीहरू जाँदैन, हामीहरूको आन्दोलन सिद्धार्थ ब्याङ्कसँग छ। म सिद्धार्थ ब्याङ्कमा बसेर छलफल गर्छु, निधि उद्योग वाणिज्यसँग छलफल गर्छु, तपाईँ आउनुहोस् यहीँ। त मलाई के भन्छ सिद्धार्थ ब्याङ्कमा होइन तपाईँ आउनुहोस्, तपाईँको सम्पूर्ण ब्याज माफ गरिदिन्छु मैले, एसपी अफिसमा आउनुहोस्। मैले के भन्नु, मैले एसपी साहबको केही लिएको छैन, एसपी साहबको केही खाएको छैन, म एसपी अफिसमा जाँदिनँ। त अध्यक्षले के भन्नुभयो, ठिकै छ, सबैजना आफ्नो आफ्नो घर जाऊ, अब भोलि ब्याङ्कसँग बसेर कुरा गरौँ। त म मेरो दाइ अब सबैजना गइसकेको थियो, म मेरो दाइ चिया खाइरहेको थियो। मेरो दाइले इन्सपेक्टर सिधै आयो, मेरो दाइले सिधै बुटे बुट हान्यो। म मेरो दाइलाई किन कुट्छौ, किन कुट्छौ कि मलाई पनि कुट्दै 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 औँडाउँदै औँडाउँदै लायो, औँडाउँदै लाउँदै लाउँदै भानु चौकसम्म मैले लायो। म इन्सपेक्टर भनिरहेको छ मलाई, अब तिमीले बोल्छौ, तिमीले साइडमा लगेर तिमीलाई गोली ठोकिदिन्छु, तिमी को हो, तिमी ब्याङ्कको आन्दोलन गर्नुवाला। हम कहले ब्याङ्कसँग मेरो ऋण छ, ब्याङ्कको म ऋण खाएको छु सर, म तपाईँको के खाएको छु भन्नु त सर, मलाई किन कुट्नु भयो? मलाई बुटे बुट हानिदिनु भयो, बुटे बुट मलाई हानिदिनु भएछ इन्सपेक्टरले। जिल्लाको कमान्डमा छ, भुवनेश्वर तिवारी कमान्डमा छ, एसपी साहबले के आदेश गर्नुहुन्छ मलाई थाहा छैन। सिधै डाइरेक्ट मेरो दाइलाई पिटियो, दाइलाई छोराउनु गयो, मलाई बुटे बुट हानिदियो। मेरो दाइलाई पक्रेर पनि थुनिदिनु भएको भित्र। के हामीहरू के अपराधी हो यो देशमा? गुन्डा शैलीमा आएर पुलिसले बुटे बुट मलाई हानिदिएर बेहोस पारिदिनु भएछ अहिलेसम्म।
एउटा ग्यास व्यवसायी हो, यसको नाम दिनेश राई हो। यसको तपाईँको सिद्धार्थ ब्याङ्कमा दुईवटा लोन छ, एउटा व्यक्तिगत लोन र एउटा व्यापारिक लोन, दुईवटा लोन छ। त्यस लोन मध्येमा व्यापारिक लोनमा उसको सम्पूर्ण ब्याजहरू तिरेको छ। व्यक्तिगत लोनमा 6-7 महिनादेखि उसको ब्याज तिरेको छैन। उसको बुवा बिमारी भएर प्यारालाइसिस मारेर त्यो इन्डियातिर उपचार गराउन गएको थियो। त्यही क्रममा ब्याङ्कले जानी जानी धेरै प्रोसेसहरू उसलाई नजानकारी गरिकन उसको जग्गा निलामीमा चढाएर निलाम गरिदियो। त्यो मान्छेलाई थाहा भयो, त्यो मान्छे त्यहाँ पुग्यो। पुगिसकेपछि त्यो मान्छे 1 गतेदेखि नै त्यहाँ ब्याङ्क धाइरहेछ। ब्याङ्कले 1 गतेदेखि नै भनिरहेछ तपाईँ आज पैसा जम्मा गर्नुहोस्, आज पैसा जम्मा गर्नुहोस्। 5 गते उसले 4 गते मलाई निवेदन दियो उद्योग वाणिज्य सङ्घमा। 5 गते हामीहरूले ब्याङ्कमा पुगे। ब्याङ्कमा पुगेर म्यानेजर साहबसँग कुरोकानी भयो। म्यानेजर साहबले भन्नुभयो ल आज शुक्रबार हो, आजै पैसा जम्मा गर्नुहोस्। मैले म्यानेजर साहबलाई भने कि 86 लाख रुपियाँ तपाईँ भनिराख्नु भएछ, सबै प्लान्टीहरू जोडिसक्नु भएछ, अहिलेको अहिले ब्याङ्क our बन्द भइसकेछ, 3 बजिसकेछ, अहिले कसरी हामी पैसा जम्मा गर्ने? आइतबारको भोलि शनिबार हो, आइतबारको समय दिएर हामी पैसा जम्मा गर्ने र त्यसको फुकुवा जग्गा गरिदिनु पर्यो, तपाईँको सबै ऋण चुक्ता गरिदिन्छु दुइटै। उहाँले कमिटमेन्ट गर्नुभयो, ठिक छ हामी आइतबार गरौँला, म जुन मान्छेले कुन नाममा गरेको छु त्यो मान्छे पनि आइहाल्छ भोलि, अहिले भएको छैन उसको नाउँमा, त्यस्तो भन्यो। अब हेर्नुहोस्, त्यो मान्छेलाई आइतबार म जनकपुरमा थिएन, मेरो वरिष्ठ उपाध्यक्षलाई सबैले फोन गर्यो, कुरा गर्यो। आजसम्म उसलाई म बोलाउँछु मान्छेलाई, बोलाउँछु मान्छेलाई, पीडितलाई दौडाइरहेछ, उद्योग वाणिज्य सङ्घको पदाधिकारीलाई दौडाइरहेछ, त्यति वास्ता गरेको छैन। आज हामीहरू ब्याङ्कमा पुगे, म्यानेजरलाई भने कि शुक्रबार तपाईँले भन्नुभयो केही प्रोसेसहरू चालेर पनि हामी रोकेर राखेका छौँ, राजस्व तिरेको छैन। हामी गइसकेपछि शुक्रबार तपाईँले मालपोतमा चिठी पठाउनु भएछ पास गर्नको लागि। अब 86 लाख रुपियाँ त्यो उसको पेनाल्टी सहित तिर्नुपर्ने। अब पास गरेको जुन राजस्व हुन्छ मालपोतको, त्यो पनि पैसा ब्याङ्कले तिराइदियो। हेर्नुहोस्, यस्तो समस्या गरिदियो। यसै क्रममा आज हामीहरू कुरा गरे कि अब हामी त त्यो जो लिएछ उसँग हामी जाँदैनौँ। तपाईँले त्यो दिन पनि कमेन्ट गर्नुभएछ, आज 5-7 दिन यो पनि ढिलो भयो, अब आज तपाईँले गर्नै पर्छ। त्यहाँ डिस्कस भयो, डिस्कस भएर त्यहाँ प्रहरी आयो। प्रहरी आएर म्यानेजरलाई, ब्याङ्कका दुईजना कर्मचारीलाई ल जिल्लैमा गएर छलफल गरौँ। त्यहाँ गए, हामीहरू पनि पुगे, मालपोतमा पनि पुगे। आजै उसको लाल पूर्जा पास गरिदियो। हेर्नुहोस्, यो व्यापारी एक त प्लान्टीको प्लान्टी जोडेर 86 लाख रुपियाँ तिर्नुपर्ने दुइटै लोनमा, त्यसको रायसो पनि तिराइदियो 5 गते। त्यो दिन वार्ता गर्यो, त्यही दिन जबरजस्ती रायसो तिराइदियो। हामीलाई भन्दैछ कि रायसो पनि तिर्नुपर्छ, अब 8 लाख रुपियाँ त्यो पनि झन् तिर्न लगाइदियो। हामीले भने ठिक छ, अब बिचको रास्ता निकालौँ, रायसो तिर्नै पर्छ भने हामी तिरौला र जुन प्लान्टीहरू जोड्नु भएको छ त्यसमा अलि मिलाउनु पर्छ। त्यही क्रममा त्यहाँ जिल्लामा कुरा हामीहरूको मिलेन, एसपी साहबको राम्रो भूमिका भएन मिलाउनेमा। त्यसपछि हामीहरू त्यहाँबाट निस्किसकेर हामीहरू त्यहाँ ब्याङ्कमा बसेको थिए, बाहिर बाटोमा पेटीमा बसेको थिए। त्यहाँ बसेर हामीहरू ब्याङ्कको त्यहाँ विरोध गर्यो। त्यसपछि विरोध सकिसकेपछि हामीहरूले भने अब हामी भोलि गर्ने। अहिले पनि त्यो ब्याङ्कको यो प्रदेशको जुन इन्चार्ज छ उसले कुरा गरिरहेछ हामीसँग कि अहिले म म्यानेजर साहबलाई बोलाउँछु, बोलाएर एउटा पत्रको माध्यमबाट समन्वय गराउनुहोस् उद्योग वाणिज्य सङ्घ र ऋणी र एकजना प्रशासन र ब्याङ्कको म्यानेजर चारजना मिलेर ल 86 लाख रुपियाँ यो र रायसो तिरेर आइतबार हुन्छ, भोलि नै हुन्छ कि आइतबार हुन्छ कि सोमबार हुन्छ, एउटा कागजको माध्यमबाट समन्वय गरौँ। त्यो कुरा हाम्रो भइरहेछ। त्यही दरमियानमा हामीहरू जुन यहाँका उद्योगी व्यवसायीहरू रिसमा थिए, आन्दोलन गरिरहेका थिए, ब्याङ्कको नाराबाजी गरिरहेको थियो, हामीले सबैलाई शान्त गरेर ल अब हामीहरू सकाऊ, सबैजना जाउँ, ब्याङ्कको म्यानेजर साहब आइरहेछ, हामी अहिले बसेर समञ्जसता गरौँला, त्यो कुरा हुँदै थियो। त्यही दरमियानमा एउटा सञ्जय यादवजी इन्सपेक्टर साहब हुनुहुन्छ, त्यो इन्सपेक्टर साहबलाई त्यो पीडितको भाइलाई, ऋणीको भाइलाई र त्यो पीडितलाई बुट लिएर हानिदिनु भयो। जुन बुटले हान्यो त्यो इन्सपेक्टर साहब हुनुहुन्छ, सञ्जय यादव उहाँको नाम हो, र एकजना उसको भाइलाई समातेको हो। त हामीहरूलाई जिल्लामा बोलाएको छ, अहिले सहमति गर्नुहोस्, कुरो मिलिहाल्छ। हामीले भने ब्याङ्कमा बसेर हामी सहमति गरौँला, या उद्योग वाणिज्य सङ्घमा बसेर सहमति गर्नुपर्छ भने हामी गरौँला, या जनकपुरको कुनै ठाउँमा गरौँला, जुन ठाउँमा भन्छ त्यो ठाउँमा हामी गरौँला। हामी जिल्ला प्रहरी कार्यालयमा गएर सहमति नगर्ने, त्यस्तो हामीहरूको सल्लाह हो। भोलि पनि हामीहरू अब उद्योग वाणिज्य सङ्घमा बैठक राखेर बिहानै केही वस्तुगत सङ्घहरू, यो ग्यास व्यवसायी हो, उहाँका सङ्घका साथीहरूलाई बोलाएर छलफल गरेर कुरो मिलेन भने भोलिको दिनमा हामी स्थानीय प्रशासनको पनि र ब्याङ्कको पनि विरोध गर्छौँ। तिनटै ब्याङ्कमा हाम्रो भोलिको कार्यक्रम सल्लाह गरेर तालाबन्दी हुन्छ।